योगीको आत्मकथा अध्याय 37, मेरो अमेरिका यात्रा। योगानन्दजी भन्नुहुन्छ, राँची स्कुलमा ससाना केटाकेटीहरूका बीचमा त्यसबखत एकान्त ठाउँ पाउन मुस्किल हुने भएकोले म त्यस स्कुलको स्टोर कोठाभित्र धुलै धुलोले भरिएका केही बाकसहरूका पछाडि ध्यानमग्न अवस्थामा थिएँ। त्यसै बेला मेरो अन्तर्दृष्टिमा पश्चिमी चेहराको परिदृश्य देखिन थाल्यो र मेरो मनमा यो विचार उठ्यो, अमेरिका, यी मानिसहरू अवश्य अमेरिकी हुन्। एउटा विशाल जनसमुदाय मतिर गहिरो दृष्टिले हेर्दै चैतन्य पटलमा रंगमञ्चका अभिनेताहरू झैँ गइरहेका थिए। स्वप्नाभास भइरह्यो। अलिक बेरमा सधैँझैँ एकजना युवा ठेटाले मेरो लुक्ने ठाउँ भेट्टायो र भण्डार घरको ढोका खोलियो। म खुसीले कराएँ, यहाँ आऊ विमल, म तिमीलाई एउटा समाचार सुनाउन चाहन्छु। ईश्वरले मलाई अमेरिकामा बोलाउँदै हुनुहुन्छ। अमेरिकामा? केटाले मेरो आवाजको नक्कल गर्दै यसरी भन्यो मानौ मैले चन्द्रमामा भने होला। मैले हाँस्दै भने, हो, म अमेरिकाको खोजी गर्न जाँदैछु, कोलम्बसले गरे जस्तै। यो समाचार सुन्ने बित्तिकै विमलले सुइँकुच्चा ठोक्यो र चाँडै नै त्यो दुई खुट्टे अखबारले स्कुलभरि यो खबर फिजाइदियो। मैले अन्य मनस्क भएका शिक्षकहरूलाई बोलाएर स्कुलको जिम्मा दिँदै उनीहरूलाई भने, मलाई थाहा छ तपाईहरूले लाहिडी महाशयको योगको आदर्शलाई सधैँ अगाडि राख्नुहुनेछ। म तपाईहरूलाई बरोबर चिठी लेख्दै गर्नेछु। भगवानले चाहे भने म फेरि कुनै दिन फर्किनेछु। योगानन्दजी अगाडि भन्नुहुन्छ, जसै मैले आखिरी पल्ट ससाना केटाहरू र राँचीको घमाइलो फाँटमा दृष्टिपात गरेँ, मेरा आँखा अनायासै रसाएर आए। मेरो जीवनको एउटा निश्चित अध्याय समाप्त भएको थियो। मलाई थाहा थियो अबदेखि म सुदूर देशमा निवास गर्नेछु। स्वप्नाभास भएको केही घण्टापछि म कलकत्ता जाने रेलमा चढेँ र भोलिपल्टै अमेरिकामा धार्मिक उदारवादीहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा भारतको प्रतिनिधिका रूपमा भाग लिने निम्तो पाएँ। यो वर्ष यो सम्मेलन बोस्टनमा अमेरिकी अद्वैतवादी संगठनको तत्वावधानमा आयोजित हुन लागेको थियो। मेरो टाउको रिङ्न थाल्यो। म तुरन्तै श्री युक्तेश्वरजी कहाँ पुगेँ। गुरुदेव, मैले भर्खरै अमेरिकामा एउटा धार्मिक सम्मेलनलाई सम्बोधन गर्न निम्तो पाएको छु। के म त्यहाँ जाउँ? गुरुदेवले सोझो जवाफ दिँदै भन्नुभयो, धेरै राम्रो, अब तिम्रा लागि सबै ढोका खुल्ला भए। अहिले चुक्यौ भने फेरि कहिल्यै मौका पाउने छैनौ। मैले निराश भएर भने, तर गुरुदेव, सार्वजनिक भाषणका बारेमा मलाई केही थाहा छैन। मैले सायदै कहिले भाषण दिएको होला। अङ्ग्रेजीमा त झन् दिएकै छैन। अङ्ग्रेजी होस् वा नहोस्, योगका बारेमा तिम्रो कुरा सबैले ध्यानले सुन्नेछन्, गुरुदेवले भन्नुभयो। उहाँको कुरा सुनेर मलाई हाँसो उठ्यो। तर गुरुदेव, मलाई अमेरिकीहरूले बङ्गाली बुझ्छन् जस्तो त लाग्दैन। कृपा गरी मलाई अङ्ग्रेजी भाषाको बाधा पार गर्ने आशीर्वाद दिनुहोस्। जब मैले यो समाचार मेरा बुवालाई सुनाएँ, उहाँ एकदमै अचम्ममा पर्नुभयो। उहाँका लागि अमेरिका धेरै नै टाढाको ठाउँ थियो। मलाई फेरि हेर्न नपाउने डर उहाँलाई भयो। उहाँ यस समाचारले खासै खुसी हुनुभएन। उहाँले मलाई सकभर नपठाउने मनसायले भन्नुभयो, तिमी कसरी जान्छौ? तिम्रो जाने खर्च कसले बेहोर्छ? योगानन्दजी भन्नुहुन्छ, उहाँले मेरो पढाइ र अहिलेसम्मको जीवनको सारा खर्च बेहोर्नु भएको थियो। तसर्थ यो प्रश्नले मेरो योजना निश्चित रूपले रोकिनेछ भन्ने आश गर्नुभएको थियो। ईश्वरले मेरो सहायता गर्नुहुनेछ बुवा। मैले बुवालाई यो जवाफ दिँदा धेरै पहिला आगरामा मलाई अनन्त दाजुलाई दिएको आफ्नो यस्तै जवाफको सम्झना भएर आयो। मैले निष्कपट भावले भने, बुवा, सके ईश्वरले हजुरलाई मेरो मद्दत गर्न प्रेरित गर्नुहुनेछ। अह, यो हुनै सक्दैन, कहिल्यै हुँदैन। मतिर करुण दृष्टिले हेर्दै उहाँले भन्नुभयो। योगानन्दजी अगाडि भन्नुहुन्छ, भोलिपल्ट मेरो आश्चर्यको ठेगान रहेन जब बुवाले एउटा ठूलो धनराशिको चेक मेरो हातमा राखिदिँदै भन्नुभयो, म तिमीलाई यो रकम एउटा बुवाका रूपमा होइन, अपितु लाहिडी महाशयको विश्वासी शिष्यका रूपमा दिइरहेको छु। टाढा पश्चिमी देशमा गएर भेदभाव रहित क्रियायोगको शिक्षा फैलाऊ। योगानन्दजी भन्नुहुन्छ, आफ्ना निजी आकांक्षाहरूलाई तुरन्तै पर सारेर बुवाले जसरी निस्वार्थ भावना देखाउनुभयो, यसले गर्दा म अत्यन्त अभिभूत भएँ। पछिल्लो राति नै उहाँलाई मेरो विदेश यात्राको योजना सामान्य इच्छाले मात्र भएको होइन भन्ने कुराको आभास भइसकेको रहेछ। 67 वर्ष पुगिसक्नुभएका बुवाले दुखी हुँदै भन्नुभयो, सायद यो जीवनमा अब हाम्रो फेरि भेट हुन सक्दैन। अन्तः प्रेरणाले प्रेरित भएर मैले तुरन्तै जवाब दिँदै भने, यसो होइन बुवा, ईश्वरले अझ एकपल्ट हाम्रो भेट अवश्य गराउनुहुनेछ। आफ्ना गुरु र मातृभूमिलाई छाडेर अमेरिकाको अन्जान ठाउँमा जाने तयारी गर्न लाग्दा मेरो मनमा अलिकति आशंकाले छोएको थियो।
मैले भौतिकवादी पश्चिमी जगतका धेरै कथाहरू सुनेको थिएँ, जहाँको वातावरण सयौं वर्षदेखि साधु सन्तहरूले पवित्र पारेको भारतको भन्दा भिन्दै थियो। मैले सोचे, पश्चिमी वातावरणमा पुग्ने साहस पूर्वेली गुरुले हिमालयको चिसो सहन गर्नुभन्दा पनि धेरै कठोरताका साथ अपनाउनुपर्छ। एक दिन बिहान म दृढ संकल्पका साथ प्रार्थना गर्न थालेँ कि म मरे पनि भगवानको वाणी सुन्न नपाएसम्म प्रार्थना गर्न बन्द गर्ने छैन। आधुनिक उपभोगवादी कुहिरोमा नहराउँ भनेर म ईश्वरको आशीर्वाद र आश्वासन चाहन्थे। म अमेरिका जान एकदम तयार थिएँ, साथै ईश्वरको दिव्य अनुमतिको आश्वासन सुन्न कृतसंकल्पित पनि थिएँ। आफ्नो आँसु भित्रै रोकेर मैले प्रार्थना गरिरहेँ, तर कुनै उत्तर आएन। अपराह्नमा मेरो प्रार्थना पराकाष्ठामा पुग्यो। मेरो टाउको यन्त्रणाको दबावले गर्दा चक्कर खान थाल्यो। मलाई यस्तो लाग्यो, मेरो आन्तरिक आवेगलाई बढाएर म एकचोटि फेरि रोएँ भने मेरो दिमाग फाट्नेछ। ठिक त्यसै बेला मेरो गढपार रोड स्थित घरको ढोकामा ढकढक्याएको आवाज आयो। ढोका खोलेर हेर्दा मैले एकजना कौपिनधारी युवक सन्यासीलाई देखेँ। उनी मेरो घरभित्र पसे। उहाँलाई देखेर म आश्चर्यचकित भएँ, किनभने अगाडि उभिएका व्यक्तिको अनुहार लाहिडी महाशयको जस्तै थियो। मैले सोचे, उहाँ निश्चय नै बाबाजी हुनुपर्छ। उहाँले मेरो मनोभाव बुझेर जवाब दिनुभयो, हो, म बाबाजी नै हुँ। उहाँ मधुर स्वरले हिन्दीमा बोल्नुभयो, हाम्रा परमपिता परमेश्वरले तिम्रो प्रार्थना सुनेर मलाई तिमीलाई यो बताउन आज्ञा दिनुभएको छ कि आफ्ना गुरुको आज्ञा शिरोपर गरेर अमेरिका जाऊ। तिम्रो रक्षा सधैँ गरिनेछ, नडराउ। एकछिनको स्पन्दनपूर्ण थमाएपछि बाबाजीले मलाई फेरि भन्नुभयो, पश्चिममा क्रियायोगको सन्देश प्रसारित गर्न मैले नै तिमीलाई छानेको हुँ। धेरै अगाडि तिम्रा गुरु युक्तेश्वरसँग कुम्भ मेलामा भेट्दा मैले उनलाई भनेको थिएँ कि म तिमीलाई तालिम दिन उनी कहाँ पठाउनेछु। योगानन्दजी भन्नुहुन्छ, म अवाक भएँ। भक्तिपूर्ण विस्मयले मेरो घाँटी सुक्यो र उहाँको मुखारबिन्दबाट यो सुनेर कि उहाँले नै मलाई श्री युक्तेश्वरजी कहाँ पठाउनु भएको थियो, मेरो मन भावविभोर भयो। मैले ती मृत्युञ्जयी गुरुका पाउमा साष्टाङ्ग दण्डवत गरेँ। उहाँले स्नेहपूर्वक मलाई उठाउनुभयो। मेरो जीवनका धेरै कुराहरू मलाई बताएपछि उहाँले मलाई केही निर्देशहरू दिनुभयो र केही भविष्यवाणीहरू पनि गर्नुभयो। उहाँले अन्त्यमा गम्भीर भएर भन्नुभयो, ईश्वर साक्षात्कारको वैज्ञानिक पद्धति क्रियायोग अन्ततः सबै देशहरूमा फैलिनेछ र अनन्त परमपिताको व्यक्तिगत अतीन्द्रिय अनुभवद्वारा राष्ट्रहरूबीच सामञ्जस्य स्थापित गर्न सहायक हुनेछ। आफ्नो महिमामय दृष्टिको शक्तिले ती महान गुरुले आफ्नो ब्रह्मज्ञानको झल्को देखाएर मभित्र विद्युतीय उत्साहको सञ्चार गरिदिनुभयो। दिवि सूर्य सहस्त्रस्य भवेद्युग पदुत्थिता यदि भास सदृशी सा स्यात् भासस्तस्य महात्मना। अर्थात् यदि आकाशमा कुनै बेला हजार सूर्य एकैचोटि उदित भए भने त्यसबाट उत्पन्न प्रकाश पनि यस महान विश्वरूपको प्रकाश जस्तो हुन सक्दैन। एकछिनपछि मेरो पछाडि नलाग्नु, तिमी यसो गर्न सक्दैनौ भन्दै बाबाजी ढोकातिर जान थाल्नुभयो। म बारम्बार कराउन थाले, बाबाजी कृपा गरी नजानुहोस्, मलाई पनि आफूसँगै लानुहोस्। उहाँले जवाफ दिनुभयो, अहिले होइन, अरू कुनै बेला। तर भावावेशमा आएर मैले उहाँको चेतावनीलाई ध्यान दिइनँ। मैले उहाँको पिछा गर्न खोजेँ, तर मेरा गोडा भुइँमा टाँसिए। ढोकाबाट बाबाजीले अन्तिम पटक स्नेहपूर्ण नजरले हेर्नुभयो। मेरा लालायित आँखा त्यतैतिर हेरिरहेका थिए। उहाँले अभय मुद्रामा हात उठाएर आशीर्वाद दिनुभयो र जानुभयो। उहाँ गएको केही बेरपछि बल्ल मेरा गोडा स्वतन्त्र भए। म बसेर गहन ध्यान गर्न थालेँ र बारम्बार ईश्वरलाई धन्यवाद दिन थालेँ, जसले न केवल मेरो प्रार्थना सुने अपितु मलाई बाबाजीको दर्शनको वरदान पनि दिए। मेरो सम्पूर्ण शरीर प्राचीन चिर युवा महागुरुको स्पर्शले पवित्र भएको थियो। अमर गुरुको दर्शन पाउने मेरो चिर अभिलाषा थियो। योगानन्दजी अगाडि भन्नुहुन्छ, बाबाजीसँग भेट भएको यो कथा मैले आजसम्म कसैलाई सुनाएको छैन। एउटा परम पवित्र मानव अनुभवका रूपमा मैले यसलाई आफ्नो मुटुभित्र साँचेर राखेको थिएँ। तर अहिले मेरो मनमा विचार आयो कि मैले आफ्नै आँखाले पनि महागुरुको दर्शन पाएको छु भन्ने कुरा मेरो आत्मकथाका पाठकहरूले थाहा पाए भने एकान्तवासी बाबाजीको अस्तित्वको सत्यताबारे पूर्ण विश्वास गर्नेछन् र मैले यस किताबमा छाप्नका लागि आधुनिक भारतका ती महाअवतार योग पुरुष बाबाजीको तदनुरूप चित्र तयार गर्न एकजना चित्रकारको सहायता पनि गरेँ। अमेरिका जानु एक दिन अगाडि म श्री युक्तेश्वरजीको सेवामा हाजिर भएँ। गुरुदेवले शान्त भावले ज्ञान दिँदै भन्नुभयो, त्यहाँ पुगेपछि तिमी हिन्दूहरूका बीच जन्मेको कुरालाई बिर्सिदिनु, तर अमेरिकीहरूको रहनसहनका सबै तरिकाहरूलाई भने नअपनाउनु। दुवैबाट उत्तम गुणहरू मात्र सिक्नु। तिमी ईश्वरका सन्तान हौ, आफूमा सत्यनिष्ठ भएर रहनु। पृथ्वीमा चारैतिर छरिएर रहेका आफ्ना विभिन्न जातका बन्धुहरूका सर्वश्रेष्ठ गुणहरू खोजेर ग्रहण गर्नु। अनि गुरुदेवले मलाई आशीर्वाद दिँदै फेरि भन्नुभयो, ती सबै जो विश्वासका साथ ईश्वरको खोजीमा तिमी कहाँ आउनेछन्, तिनले तिम्रो कृपा पाउनेछन्। तिमीले उनीहरूतिर हेर्ने बित्तिकै तिम्रा आँखाबाट निस्किरहेको आध्यात्मिक प्रवाहले उनीहरूको दिमागमा प्रवेश गर्नेछ र उनीहरूका भौतिक बानीहरूलाई बदलिदिनेछ अनि तिनीहरू अझ बढी ईश्वरानुरागी बन्नेछन्। हाँस्दै गुरुदेवले थप्नुभयो, निष्ठावानहरूलाई आफूतिर तान्ने तिम्रो शक्ति गजबको छ। तिमी जहाँ जान्छौ अथवा जंगलमै गए पनि तिमीले साथीहरू भेटाउनेछौ। योगानन्दजी भन्नुहुन्छ, श्री युक्तेश्वरजीका दुवै आशिषहरू कार्यरूपमा फलिफाप भए। म अमेरिका एक्लै आएँ जहाँ मेरो एकजना साथी पनि थिएन, तर मैले त्यहाँ हजारौं मानिसहरू शाश्वत आत्माको शिक्षा ग्रहण गर्न तयार भएको पाएँ। मैले the city of Sparta जहाजमा अगस्त 1920 भारत छाडेँ। प्रथम विश्वयुद्ध समाप्त भएपछि अमेरिका जाने यो पहिलो यात्रुवाहक पानी जहाज थियो। पासपोर्ट पाउने अनेक सरकारी ढिलासुस्तीका कठिनाइहरू थिए। ती सबै लगभग चमत्कारिक रूपले हल भएपछि मात्र मैले जहाजमा स्थान आरक्षित गराएको थिएँ। 2 महिने यात्रामा एकजना सहयात्रीले थाहा पाए कि म बोस्टन सम्मेलनमा भाग लिने भारतीय प्रतिनिधि हुँ। उनले मेरो नाउँको विचित्र उच्चारण गर्दै भने, स्वामी योगानन्द, कृपया गरी आउने बिहिबारको राति यस जहाजका सहयात्रीहरूलाई आफ्नो प्रवचनबाट कृतार्थ गर्नुहोला। उनले सुझाव दिँदै भने, मेरो विचारमा जीवनको युद्ध र योसँग कसरी लड्ने भन्ने विषयमा प्रवचन दिनुभए बडो भलो हुने थियो। योगानन्दजी भन्नुहुन्छ, अफसोस, अंग्रेजी नजान्ने भएकोले मैले आफ्नै जीवनको लडाईँ लड्नु थियो भन्ने कुरा बुधबार महसुस गरेँ। अंग्रेजीमा भाषण गर्नका लागि आफ्ना विचारहरू व्यवस्थित गर्ने भरमग्दुर असफल प्रयास गरेपछि मैले ती सबै तयारी छाडिदिएँ। काठी देख्ने बित्तिकै झस्किने जंगली घोडा झैँ मेरा विचारहरूले पनि अंग्रेजी व्याकरणका नियमहरूसँग कुनै सहयोग गर्न मानेनन्। तर गुरुदेवले दिनुभएको आश्वासनमाथि पूरा विश्वास गरी म बिहिबारका दिन जहाजको सार्वजनिक बैठक कोठामा जम्मा भएका श्रोताहरू समक्ष पुगेँ। मेरो ओठबाट कुनै पनि वाक्य फुटेन। श्रोताहरूका अगाडि म मौन उभिरहेँ। 10 मिनटसम्म सहनशीलताको परीक्षा लिइसकेपछि श्रोताहरू मेरो साह्रो परिस्थिति बुझेर हाँस्न थाले। त्यस बखत मेरा लागि परिस्थिति हास्यास्पद थिएन। म क्षोभपूर्वक गुरुदेवसँग मौन प्रार्थना गर्न थालेँ। तिमी सक्छौ, बोल। गुरुदेवको आवाज सहसा मेरो चेतनामा आयो। आश्चर्य, तत्काल मेरा विचारहरू तुरन्तै अंग्रेजी भाषासँग मित्रवत हुन थाले। 45 मिनटपछि श्रोताहरू मलाई अझै सुन्न उत्सुक थिए। यसै भाषणले गर्दा पछि मलाई अमेरिकामा अनेक संस्थाबाट प्रवचन गर्ने निम्तो आयो। योगानन्दजी भन्नुहुन्छ, पछि मैले आफूले बोलेको एउटा शब्द पनि सम्झिन सकिनँ। मैले पत्ता लगाउँदा सहयात्रीहरूबाट थाहा पाएँ कि तपाईँले प्रेरणाप्रद प्रवचन दिनुभयो, गजबको र शुद्ध अंग्रेजीमा। यस सुखद समाचारलाई सुनेर मैले उहाँको समयानुकूल मद्दतका लागि गुरुदेवलाई विनम्रतापूर्वक धन्यवाद दिएँ। मैले एकपटक फेरि यो अनुभव गरेँ कि गुरुदेव सधैँ मसँगै हुनुहुन्छ। देशकालका सबै बाधा उहाँका निम्ति नगण्य छन्। समुद्री यात्राका सिलसिलामा कहिलेकाहीँ बोस्टन सम्मेलनमा अंग्रेजी भाषामा भाषण दिने बारे डर जस्तो भावना मनभित्र आउँथ्यो। त्यसबेला म हार्दिक प्रार्थना गर्दै भन्थेँ, हे ईश्वर, मेरो समस्त प्रेरणा तपाईँ नै बनिदिने कृपा गर्नुहोस्। सेप्टेम्बरको आखिरीतिर हाम्रो जहाज the city of Sparta Boston बन्दरगाहमा पुग्यो। अक्टोबर 6, 1920 का दिन मैले अमेरिकाको सम्मेलनमा आफ्नो पहिलो भाषण दिएँ। सबैले यसको निकै तारिफ गरे। मैले सन्तोषको सास फेरे। अमेरिकी अद्वैतवादी संस्थाका उदार हृदय सचिवले सम्मेलनको प्रकाशित कार्यविवरणमा निम्नलिखित टिप्पणी लेख्नुभयो। टिप्पणीमा यस प्रकार लेखिएको थियो, राँचीका ब्रह्मचर्य आश्रमका प्रतिनिधि स्वामी योगानन्द आफ्नो संस्थाका शुभकामनाहरू यस सम्मेलनमा लिएर आउनुभयो। धारा प्रवाह अंग्रेजीमा उहाँले धर्मविज्ञान विषयको दार्शनिक पहलुमाथि ओजस्वी भाषण दिनुभयो, जसका मुद्रित प्रतिहरू सार्वजनिक वितरणका लागि उपलब्ध गराइएको थियो। उहाँले भन्नुभयो, धर्म सार्वभौमिक हो र एउटै हो। सम्भवतः हामी कुनै विशेष रीतिरिवाज र परम्परालाई सार्वभौमिक बनाउन नसकौँला, तर धर्ममा निहित सामान्य तत्त्वलाई सार्वभौमिक अवश्य बनाउन सक्छौँ।
र सबैलाई त्यसको अनुसरण र पालन गर्नका लागि भन्न सक्छौँ। योगानन्दजी भन्नुहुन्छ, बुवाको अनुकम्पाले प्राप्त भएको ठूलो रकमको चेकले गर्दा म सम्मेलन सिद्धिएपछि पनि अमेरिकामा सजिलै बस्न सकेँ। बोस्टनमा 3 वर्ष सामान्यतः आनन्दका साथ बिताएँ। मैले यस अवधिमा विभिन्न ठाउँहरूमा सार्वजनिक प्रवचनहरू गरेँ, कक्षाहरू चलाएँ अनि एउटा कविता सङ्ग्रह सङ्ग्स अफ the sole लेखेँ। यसको भूमिका doctor Frederick B Robinson, College of City of न्युयोर्कका अध्यक्षले लेख्नुभएको थियो। सन् 1924मा महाद्वीपीय यात्राका सिलसिलामा मैले अनेक प्रमुख सहरहरूमा हजारौं मानिसहरूका बीचमा प्रवचन गरेँ। सियाटलबाट जहाजद्वारा अलास्काको रमणीय ठाउँमा छुट्टी मनाउन गएँ। विशाल हृदय छात्राहरूको सहायताले सन् 1925को अन्त्यतिर मैले लस एन्जलसको माउन्ट वासिङटन स्टेटमा अमेरिकाको प्रधान कार्यालयको स्थापना गरेँ। योगानन्दजी भन्नुहुन्छ, यो त्यही घर थियो जसलाई मैले वर्षौं पहिले कश्मीरमा आफ्नो स्वप्नाभासमा देखेको थिएँ। चाँडै नै मैले सुदूर अमेरिकाका आफ्ना गतिविधिहरूको फोटो श्री युक्तेश्वरजी कहाँ पनि पठाइदिएँ। उहाँले पोस्टकार्डमा बङ्गाली भाषामा जवाफ लेखेर पठाउनुभयो, जसको अनुवाद म यहाँ दिँदैछु। युक्तेश्वरजीको बङ्गाली भाषाको चिठीको अनुवाद सुनौ श्रोतावृन्द। 11 अगस्त 1926मा लेखिएको रहेछ यो चिठी। मेरो मुटुको टुक्रा योगानन्द, तिम्रो स्कुल र विद्यार्थीहरूका फोटोहरू देखेर मेरो मनमा कस्तो खुसी भइरहेको छ म शब्दमा बयान गर्न सक्दिनँ। विभिन्न सहरका तिम्रा योग शिक्षार्थीहरूलाई देखेर मेरो मुटु आनन्दमा डुब्न थालेको छ। भजन पाठ, स्वास्थ्य रक्षक शक्ति सञ्चार र रोग निवारक दैवी प्रार्थनाहरूका तिम्रा पद्धतिहरू हेरेर म तिमीलाई हार्दिक धन्यवाद नदिइरहन सक्दिनँ। माउन्ट वासिङटनको ढोका, उकालो चढ्ने घुमाउरो बाटो र तल फैलिएका विशाल सुन्दर दृश्यहरूलाई आफ्नै आँखाले हेर्न मन लागिरहेको छ। यहाँ सबै ठिकठाक चल्दैछ। ईश्वरको कृपाले तिमीलाई सधैँ आनन्द होस्। श्री युक्तेश्वर गिरी। योगानन्दजी अगाडि भन्नुहुन्छ, वर्षौं बिते मैले आफ्नो नयाँ देशका हरेक भागमा प्रवचन गरेँ र सैकडौं क्लब, कलेजहरूमा र विभिन्न श्रोतावर्गका बीच सम्बोधन गरेँ। सन् 1920देखि 1930को दशकमा लाखौं अमेरिकीहरूले मेरो योग कक्षामा भाग लिए। सन् 1929मा उनीहरूका लागि मैले प्रार्थना र आत्माभिव्यक्तिको एउटा किताब विस्पर्स फ्रम इटर्निटी समर्पित गरेँ, जसको भूमिका सुप्रसिद्ध गायिका एमिलिटा ग्याली कुर्चीले लेखेकी थिइन्। कहिलेकाहीँ सामान्यतया महिनाको पहिलो तारिकका दिन जब माउन्ट वासिङटन सेन्टरस्थित सेल्फ रियलाइजेसन फेलोसिपको प्रधान कार्यालयका बिलहरू भुक्तानीका लागि थुप्रो लाग्थे, भारतको सरल शान्तिका लागि मेरो मन लालायित हुन्थ्यो। तर हरेक दिन पश्चिम र पूर्वका बीच समझदारी बढ्दै गएको देखेर मलाई आत्मसन्तोष हुने गर्थ्यो। आफ्नो देशका राष्ट्रपिता जर्ज वासिङटनले, जसले अनेक पटक आफूलाई ईश्वरको मार्गदर्शन महसुस गर्नुभएको थियो, अमेरिकालाई आध्यात्मिक प्रेरणा दिने कुरा आफ्नो विदाई सम्बोधनमा बोल्नुभएको थियो, जुन यस प्रकार छ। स्वतन्त्र, शिक्षित र चाँडै नै एउटा महान राष्ट्रका रूपमा परिणत हुने यस देशका जनताका लागि यो उचित हुनेछ कि उसले समस्त मानव जातिका लागि सधैँ उच्च न्याय र लोक कल्याणकारी वृत्तिले परिचालित मानवका रूपमा एउटा नयाँ उदाहरण प्रस्तुत गरोस्। यस प्रकारको योजनाको दृढ अनुसरणले केही अस्थायी क्षति होला, तर यसमा कसलाई शङ्का हुन सक्छ कि यस योजनाको फलस्वरूप कालान्तरमा त्यस क्षतिका तुलनामा धेरै लाभ हुनेछ। के यस्तो हुन सक्छ कि भगवानले कुनै राष्ट्रका उत्तम गुणहरूलाई चिरस्थायी सुख सौभाग्यले संयुक्त गर्दैनन् होला? योगानन्दजीले यस अध्यायको समापन वाल्ट व्हिटम्यानको Hymn to America, Thou Mother with Thy Equal ब्रुडबाट कीर्तिगानका साथ समापन गर्नुभएको छ। त्यसको नेपाली अनुवाद यस प्रकार रहेको छ। तिमी आफ्नो भविष्यमा, तिमी आफ्नो वृद्ध सुमना नरनारी समूहमा, तिमी आफ्नो शारीरिक, नैतिक, आध्यात्मिक दक्षिण, उत्तर, पूर्व, पश्चिममा, तिमी आफ्नो नैतिक धन र सभ्यता, जसबिना तिम्रो सर्वोत्कृष्ट भौतिक सभ्यता पनि व्यर्थ छ। तिमी आफ्नो सर्वहिताय सर्वग्राही पूजामा, तिमी एउटै धर्मग्रन्थले बाँधिएका छैनौ त्राता सन्तले। तिम्रा उद्धारक असंख्य छन्, तिमीमा नै अन्तर्निहित सब समान रूप दिव्य सबै, यी सब तिमीमा अवश्य प्रकट हुनेछन्। आज भविष्यवाणी म गर्छु।